म नि कलाकार थिएँ, ऊ पनि कलाकार थियो। त्यसमाथि बुहारी जो अहिले सीता चाहिँ एकदम सर्वाधिक हिट छ, उनी पनि कलाकार भएपछि एउटा घरमा चाहिँ भनौँ न सबै कलाकारै कलाकार छौँ हामी। अब सबैजना कलाकारै कलाकार भइसकेपछि सुटिङमा जाँदा के कति दुःख हुन्छ, के कस्तो हुन्छ भन्ने कुरो सब एकले अर्कालाई बुझ्ने पनि अर्को चाहिँ एउटा चाहिँ हिजो दिपकजीहरूले चाहिँ रेकर्ड तोड्नुभयो होइन, सबैभन्दा बढी। त्यसपछि आएर चाहिँ कबड्डी फोरले आएर चाहिँ त्यो चाहिँ the last म्याचले चाहिँ त्यो एउटा तोड्यो। अब त्यसलाई फेरि अहिले आएर तुरुन्तै आएर चाहिँ 2 वर्ष पुग्दै नपुग्दै पूर्णबहादुरको सारङ्गीले अब भोलि त त्यो जति थियो त्यसको डबलै पुग्ला कि जस्तो पनि छ होइन। त्यो भएको कारणले चाहिँ अब यो राम्रो चिज बनाएर चल्न सक्यो भने चाहिँ हिजो हामी चाहिँ इन्भेस्ट गर्नको लागि जुन लगानी गर्नको लागि चाहिँ अलिकति हामीले चाहिँ खुम्चिनु पर्ने थियो। हामी यति लगानी गऱ्यौँ भनेदेखि यति आउन सक्छ, योभन्दा ठुलो मार्केट छैन हामीसित भन्ने थियो। तर अहिले चाहिँ पूर्णबहादुरको सारङ्गीले, हिजो छक्का पन्जाले, हिजो कबड्डी फोरले गर्दाखेरि चाहिँ ए राम्रो चिज बनाइयो भनेदेखि चाहिँ मार्केट छ है, जनताको मत जित्ने, हाम्रै माटो, हाम्रै भाषा, हाम्रै भेष, हाम्रै किसिमको चाहिँ एउटा चाहिँ जुन किसिमको हाम्रो चाहिँ कथा छ हाम्रो माटोको, त्यो माटोको कथा भन्न सक्यो भनेदेखि चाहिँ हाम्रै गाउँघरको कथा भन्न सक्यो र दर्शकहरूको मन जित्न सक्यो भने त्यहाँ कलाकार पनि खोज्दैनन्, डाइरेक्टर पनि खोज्दैनन्, निर्माता पनि खोज्दैनन्, ब्यानर पनि खोज्दैनन्। मान्छे एकदम चाहिँ बाढी आएर चाहिँ एकदम सुनामी आए जस्तो गरेर दर्शकहरू आउँछन् भन्ने कुरो चाहिँ त्यो प्रमाणित भएको छ। यो त सतीले सरापे देश हो नि, जो बढी अनुशासित हुन्छ, जो बढी इमान्दार हुन्छ, जो बढी एकदम पङ्क्चुअल हुन्छ होइन, जो चाहिँ मनमा जे छ मुखबाट उसले त्यही बोल्छ, त्यो मान्छे त नराम्रो हुन्छ होइन। त्यो भएको कारणले चाहिँ जसले सम्मान पाउनु पर्ने हो त्यो सम्मान नपाएका धेरै उदाहरणहरू छन्। अवार्डमा चाहिँ अब पाउनु पर्ने ठाउँ पाइएन, नपाउनु पर्ने ठाउँ पाउने कुरो भएन। अब अवार्ड भनेको चाहिँ अहिले धेरैजसो लेनदेनको कुरा रहेछ कि जस्तो लाग्यो। म यो कलाकारिता क्षेत्रमा 2034 सालबाट लागेँ, सायद अहिले 46 वर्ष पुरा भएर 47 वर्ष भयो रङ्गमञ्चमा लागेको। यो बिचमा मैले कहीँ कतैबाट अवार्डहरू कहीँ केही पाएको थिइनँ। आज चाहिँ एउटा त्यो विशिष्ट चलचित्र कलाकार परिचय पत्र पाउँदाखेरि चाहिँ एकदम खुसी भएको छु। अब त्यसको बयान गरेर साध्य छैन। म त अमेरिकालाई आउनु भनेर बोलाउँदाखेरि पनि नगएको मान्छे। म जे गर्नु छ, मलाई कलाकारिता छ, त्यसमा रुचि छ। म अमेरिका गएँ भने मैले हरिया हरिया डलर त कमाउन सकौँला, तर राति त्यो डलरकै सिरानी राखेर म सुतेँ भने पनि मेरो इच्छा जुन मेरो अभिनय हो, मेन अभिनय, मलाई लाग्छ म चाहिँ भोलि अभिनय गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अभिनय सेटमै म प्राण त्याग गर्न पाऊँ र चितामा जलिरहँदा पनि अभिनय गर्न पाऊँ म भन्ने त्यो मेरो सोच भएको कारणले म अमेरिका गइनँ। भनेपछि मलाई चाहिँ त्यो अवार्ड सवार्ड यहाँ उहाँ किन चाहियो र? उतिखेर एउटा सिरियल हाल्नको लागि 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 10 वर्ष धाउनु पर्थ्यो, 3-4 जोर जुत्ता फाट्थ्यो। तर अहिले अब तपाईँको पोइन्टमा आएँ म, अहिले कसैले बनाएर एउटा युट्युब च्यानल खोल्यो भनेदेखि उसले आफूले जे देखाउन सक्छ, जे गर्छ त्यो चिज चाहिँ उसले आफैले गर्नु पऱ्यो, कहीँ जानु परेन, कसैलाई हजुर भन्नु परेन होइन। उसले आफ्नो च्यानल खोलेर मोनिटाइज गरेर त्यही किसिमको चाहिँ उसले बनाएर हाल्यो भनेदेखि न त्यो हाल्नलाई हजुर हजुर भन्नु पऱ्यो, न भोलि पेमेन्ट लिनलाई हजुर हजुर भन्नु पऱ्यो। मोबाइलमा ट्याङ्ग बज्छ, तपाईँको पेमेन्ट आयो भन्छ, कति आयो के आयो त्यो पनि ट्रान्सफर हुन्छ। भएपछि अहिले त एकदमै यो एकदमै राम्रो हो। यो हाम्रो बेलाको समय र अहिलेको बेलाको समयमा त अहिले आउने कलाकारहरू एकदमै भाग्यमानी।
यतिखेर हामी विकास बोर्डमा छौँ, चलचित्रकर्मी परिचयपत्र समारोहमा छौँ। शङ्कर सर, यो पाउँदै गर्दा कस्तो अनुभव, कस्तो फिल भइरहेको छ?
अब एकदम खुसी लागेको छ। म यो कलाकारिता क्षेत्रमा 2034 सालबाट लागेँ, सायद अहिले 46 वर्ष पुरा भएर 47 वर्ष भयो रङ्गमञ्चमा लागेको। यो बिचमा मैले कहीँ कतैबाट अवार्डहरू कहीँ केही पाएको थिइनँ। आज चाहिँ एउटा त्यो विशिष्ट चलचित्र कलाकार परिचय पत्र पाउँदाखेरि चाहिँ एकदम खुसी भएको छु। अब त्यसको बयान गरेर साध्य छैन।
तपाईँ यतिको दिग्गज कलाकार हुनुहुन्छ, अवार्ड पाएको छैन भन्दै गर्दाखेरि अवार्ड चाहिँ किन नपाएको, लिन नजानु भएको थियो कि अथवा किन?
अवार्डमा चाहिँ अब पाउनु पर्ने ठाउँ पाइएन, नपाउनु पर्ने ठाउँ पाउने कुरो भएन। अब अवार्ड भनेको चाहिँ अहिले धेरैजसो लेनदेनको कुरा रहेछ कि जस्तो लाग्यो। पहिला मेरो छोराको लागि पनि आएका थिए ती कुराहरू, यति पैसा दिएदेखि चाहिँ छोरालाई बाल कलाकारमा दिने भनेर मेरो जेठो छोराको पालामा जुन मैदान गरेको थियो, मैदान गर्दाखेरि एउटा चर्चित कलाकारद्वारा मलाई आएको थियो। अर्काले 7,000 दिने भयो, शङ्कर दाइले चाहिँ 8,000 दिने हो भने चाहिँ त्यो बेस्ट त्यो चाइल्ड आर्टिस्ट चाहिँ दिने भनेर मेरो जेठो छोरो जुन आशिक आचार्य, ऊ चाहिँ मैदानमा एउटा राम्रो रोल गरेको थियो, ऊ त्यसको हकदार पनि थियो।
उसले उसको अप्सन कोही छँदा पनि थिएन, तर अब मैले पैसा नदिए हुनाले त्यो अवार्ड पाउने त कुरो छोडिदिउँ, त्यो अवार्ड वितरण समारोहमा शुद्ध कार्ड आएन। अनि चाहिँ मैले कहाँबाट पाउँछु पुरस्कार, पाउँदिनँ नि त, पैसा तिर्नु सक्यो हो, पैसा तिरे होइन।
भनेपछि त यो कुरा अलिकति मोडिहाल्नुभयो, यसमा अलिकति खण्डन गरौँ। जस्तो चलचित्र काम गरिसकेपछि, रङ्गक्षेत्रमा काम गरिसकेपछि पैसा नै रहेछ त यहाँ आफ्नो कला देखाएर मान सम्मान पाउने होइन रहेछ त?
यो त सतीले सराप्य देश हो नि। जो बढी अनुशासित हुन्छ, जो बढी इमान्दार हुन्छ, जो बढी एकदम पङ्क्चुअल हुन्छ होइन, जो चाहिँ मनमा जे छ मुखबाट उसले त्यही बोल्छ, त्यो मान्छे त नराम्रो हुन्छ होइन। त्यो भएको कारणले चाहिँ जसले सम्मान पाउनुपर्ने हो त्यो सम्मान नपाएका धेरै उदाहरणहरू छन्। त्यो उदाहरणमध्ये चाहिँ निकै अगाडिको कुरा हो यो। अब यो फिल्मको नाम पनि भनिदिइहालेँ मैले, मैदान हो। त्यो बेलामा मेरो जेठो छोरोबाट सुरु भएको हो, त्योभन्दा अगाडि बक्सीको घरबाट नै सुरु भएको हो। तर त्यो बक्सी भन्ने थियो नि एउटा, के अरे बक्सी भन्ने थियो नि, गोपाल चन्द्र लामिछानेले बनाउनु भएको एउटा, अहिले उहाँ अमेरिकामा हुनुहुन्छ के अरे, त्यो बक्सी भन्ने थियो। त्यसमा एक नम्बरमा पाउनु पर्ने चाहिँ राजले थियो कि, तर पाएन उसले। तर त्यसमा चाहिँ पैसाको डिमान्ड गरिएको थिएन, अरूले नपाए पनि राजले चाहिँ पाउँछ भनेर भनेको राजले पाएन त्यसमा पनि। त्यही कारणले गर्दाखेरि पछि यता यो तपाईँको यहाँ होटल छ नि सोल्टीमा अनिखेरि यो दिपकराज गिरीजीहरूले चाहिँ एउटा त्यो टेलिफिल्म अवार्ड राख्दाखेरि राजलाई बोलाइएको थियो, मैले पठाइनँ, किनकि यता अर्को महिना भइसक्यो, अर्को महिना भइसक्यो, पाउन ठान नपाइसकेपछि ऊ हुन्छ भनेर मलाई करिब करिब 1 घन्टा कन्भिन्स गर्ने कुरा गर्नुभयो दिपकजीले। तर उल्टै मैले उहाँलाई कन्भिन्स गरेँ, पुरस्कार पाए उसले पाइहाल्छ, अब केही छैन। तर उसले फेरि पनि त्यो पाउनु पर्ने मान्छेले पाएन भने चाहिँ उसलाई चाहिँ एक किसिमको चाहिँ वितृष्णा पैदा हुन्छ, त्यस कारणले म छोरो पठाउँदिनँ भनेर मैले पठाइनँ, त्यो अगाडिका वितृष्णाले गर्दाखेरि।
जस्तो यो कला बापत पाउने एउटा सम्मान पुरस्कार नै पैसाले किन्नु परेपछि त त्यो कलाको के अर्थ भयो र? आज विकास बोर्डमै हुनुहुन्छ, तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? यो पैसा तिरेर अवार्ड किन्नुपर्ने रहेछ त आफ्नो मायाको चिनो पनि?
होइन, कतिले किन्नुभयो होला, किन्नु भएन होला होइन, त्यो चाहिँ मलाई थाहा छैन होइन, कसले किन्नुभयो के गर्नु भनेर। अब विशेष गरेर त्यो एउटा चाहिँ आफ्नो चाहिँ बायोग्राफी राख्नको लागि, आफ्नो एउटा प्रोफाइल बनाउनुको लागि, विदेश जानको लागि त्यो चिजहरू डकुमेन्ट कलेक्ट गर्नुको लागि पनि पाइने थियो होला। म त अमेरिकालाई आउनु भनेर बोलाउँदाखेरि पनि नगएको मान्छे, म जे गर्नु छ मलाई कलाकारिता छ, त्यसमा रुचि छ, म अमेरिका गएँ भने मैले हरिया हरिया डलर त कमाउन सकौँला, तर राति त्यो डलरकै सिरानी राखेर म सुतेँ भने पनि मेरो इच्छा जुन मेरो अभिनय हो, मेन अभिनय, मलाई लाग्छ म चाहिँ भोलि अभिनय गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अभिनय सेटमै म प्राण त्याग गर्न पाऊँ र चितामा जलिरहँदा पनि अभिनय गर्न पाऊँ म भन्ने त्यो मेरो सोच भएको कारणले म अमेरिका गइनँ। भनेपछि मलाई चाहिँ त्यो अवार्ड सवार्ड यहाँ उहाँ किन चाहियो र? हो कसैले दिनुहुन्छ, मैले गरेको काममा एप्रिसिएट गरेर म परेँ भने ठिक छ, गएर लिने हो खुसी साथ, पाइएन भने पैसा दिएर चाहिँ लिँदैन, तर गाई गुई सुनिन्छ त्यो चाहिँ यो हो, सब किनबेच हो के हो भन्छन्। अब त्यो आधिकारिक रूपमा चाहिँ मलाई फेरि कसले कति तिरेर लियो भन्ने थाहा छैन, तर बजारमा चलेका हल्लाहरू चाहिँ अब सही हुन् गलत हुन् त्यो चाहिँ अब लिने र दिनेलाई थाहा होला।
एउटा कलाकारले कलाको सम्मान यहाँ सजिलै पाइन्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
कलाको सम्मान सजिलै पाइने चाहिँ दर्शकहरूबाट हो, परिवारमा पनि खासै त्यसको महत्त्व हुँदैन होइन। यदि हामीले सम्मान पाउने हो भने दर्शकबाट एउटा पाउने हो। हामी बाहिर जाँदाखेरि ओहो वरिष्ठ आयो, ओहो ऊ इन्सपेक्टर दण्डपानी आयो, ओहो ऊ आयो, हेर्ने ऊ त्यो आएछ, आएर फोटो खिच्ने उ गर्ने गरिसकेपछि त्यो चाहिँ एउटा वास्तविक सम्मान हो। अब यो अहिले चलचित्र विकास बोर्डले जुन किसिमको चाहिँ वरिष्ठ चलचित्रकर्मीहरूलाई जुन किसिमको चाहिँ सम्मान पत्र एउटा परिचय पत्र उ गरेको छ, यो पनि राम्रै सम्मान हो। अब अरू कुरा त केही होइन, हामी आखिरी दर्शकको हो, दर्शकले नै हामीलाई कलाकार बनाएको हो, दर्शक नै हाम्रो लागि भगवान् हुन्।
आज विकास बोर्डमा भइरहँदाखेरि यहाँको अध्यक्षलाई तपाईँले के भन्न चाहनुहुन्छ, अथवा एकदम मनमा लागेको कुरा राम्रो नराम्रो के भन्न चाहनुहुन्छ दिनेश सरलाई?
होइन राम्रो हो। अस्ति पनि हामी यो चियापान समारोहमा होइन, दसैँ कि तिहारपछि, यो दसैँपछि कि तिहारपछि एउटा दसैँपछि उसमा एउटा त्यो दाउरा चुलो भन्ने लाजिमपाटमा भएको थियो। यहाँ भएका धेरै कुराहरू उहाँले भन्दै हुनुहुन्थ्यो, यो काम हामी गर्दैछौँ 6 महिनाभित्र, यो वर्षभित्र, यो 2081 भित्र गर्दैछौँ भन्नुभएको थियो। आज यो गर्न लाग्नु भएको छ उहाँले, अघि तपाईँहरूले पनि सुन्नुभयो होला या तपाईँ कसैको इन्टरभ्यू लिइरहनु भएको थियो भित्र। 2 वर्षमा गर्ने काम हामी चाहिँ 6 महिनामा गर्छौँ। त्यस कारणले चाहिँ बिहान 8 बजीदेखि बेलुका चाहिँ 8, 9, 10 बजीसम्म 12 घन्टा चाहिँ हामीले काम गरिरहेछौँ। किनकि 2 महिनामा आउने रिजल्ट चाहिँ 8 महिनामा कि 6 महिनामा गर्छु भनेर लाग्नु भएको छ। बक्स अफिसका कुराहरू छन्, त्यसपछि अब यो तपाईँको चाहिँ इन्सुरेन्स बिमाका कुराहरू छन्। एउटा गरिब दिनदुखीहरू जो कलाकार मर्दाखेरि चाहिँ भोलि चाहिँ अन्त्येष्टि गर्नको लागि पशुपतिमा चाहिँ त्यो हजार हजार 500-500 उठाउनु पर्ने स्थिति छ। त्यो चिजलाई चाहिँ बिमाको व्यवस्था त्यो चाहिँ पशुपति विकास बोर्डले चाहिँ त्यो कलाकारहरूलाई चाहिँ जो परिचय पत्र पाउनु भएको छ उहाँलाई चाहिँ त्यो फ्री अफ कस्टमा अन्त्येष्टि गरिदिने भन्ने कुराहरू सब भएको छ। जुन सुरुवात भएको छ यो एकदमै राम्रो भएको छ होइन। लाग्छ उहाँ एकदम चाहिँ इनर्जेटिक हुनुहुन्छ, उहाँ एकदम एक्टिभ हुनुहुन्छ। त्यसपछि अब जुन उहाँहरूलाई लागिरहनु भएको छ त्यसको प्रतिफल अवश्य पनि राम्रै आउँछ होला। मैले उहाँलाई चाहिँ अध्यक्षज्यूलाई भेटेरै भनिसकेँ कि ल एकदम बधाई छ। एउटा कुरा नेपाल फिल्म इन्डस्ट्री अब राम्रो हुँदैछ भन्ने कुरो चाहिँ दसैँमा रिलिज भएका फिल्म लगायत चाहिँ पूर्णबहादुरको सारङ्गीले चाहिँ एकदम ठुलो आशा पलाएको छ। अर्को आशाको केन्द्र तपाईँ हो, अब चाहिँ केही हुन्छ भन्ने कुरा चाहिँ मैले अघि नै भनिसकेँ अध्यक्षज्यूलाई।
पूर्णबहादुरको सारङ्गी उहाँबाट उहाँले देखाउनु भएको जुन भन्नुभएको कुरा 6 महिनामा गर्ने कामहरू यो आश्वासन हो कि यस्तो चाहिँ लाग्छ लाग्दैन एउटा कलाकारलाई, कलाकारको हिसाबले चाहिँ?
होइन, यो आश्वासन दिनको लागि त आश्वासन जस्तो लाग्दैन, आश्वासन जस्तो लाग्दैन, किनभने उहाँ नेता त होइन, होइन। उहाँले भन्नुभयो 3टा देशमा कता विदेशमा बोलाउँदा बोलाउँदै पनि म नगएर म यही देशमा केही गर्छु, यही माटोमा केही गर्छु भनेर चाहिँ म नगएर यहाँ गरेँ भनेर अघि स्टेजमा बोलिसक्नु भएको छ अध्यक्षज्यूले। त्यो कारणले चाहिँ यो चाहिँ कुनै सपना बाँडेर उहाँलाई भोलि चुनाव जित्नु पनि छैन, सपना बाँडेर उहाँलाई भोलि मन्त्री सांसद अहिलेलाई यो बन्नु पनि छैन। भनेपछि उहाँको मलाई लाग्छ व्यक्तिगत रूपमा चाहिँ उहाँले यो राम्रो काम गर्यो भने कमसेकम ए दिनेश डिसीले चाहिँ केही गर्यो है भनेर मेरो नाम पनि आउँछ भन्ने किसिमको उहाँको पनि एउटा स्वार्थ होला होइन। मेरो आज जुन ठाउँमा नाम छ भोलि विकास बोर्डबाट म कति वर्ष रहन्छु, त्यसपछि म जाँदा मैले गरेको कामहरू चाहिँ त्यो उदाहरणीय होस् भन्ने चाहना उहाँको नि होला। त्यस कारणले अब 6 महिना भन्ने ठाउँमा केही महिना ढिलो होला या 1 वर्ष लाग्ला केही होला, तर अघि जुन 3वटा चाहिँ कमिटमेन्ट गरिएको छ त्यो चाहिँ अवश्य पनि पुरा हुन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास लागेको छ।
जस्तो पछिल्लो समय चलचित्रले एकदम हुइम ल्याएको छ कि एकदम चलचित्र चलिरहेको छ। जस्तो हजुरले नै अभिनय गरेको पछिल्लो चलचित्र पूर्णबहादुरको सारङ्गी जुन खालको जुन चलचित्र बनेर यो चलचित्रले जुन खालको राम्रो पोजिटिभ रेस्पोन्स पाएको छ, यसलाई कसरी लिनुभएको छ तपाईँले?
होइन, यो त हामी चलचित्रकर्मीहरूको लागि, नेपाल फिल्म इन्डस्ट्रीको लागि, यो निर्माता निर्देशकहरूको लागि, सबैको लागि अत्यन्तै सुखद खबर हो। यो एकदम सुखद परिणाम हो। हिजो दिपकजीहरूले चाहिँ रेकर्ड तोड्नुभयो होइन, सबैभन्दा बढी। त्यसपछि आएर चाहिँ कबड्डी फोरले आएर चाहिँ त्यो चाहिँ the last म्याचले चाहिँ त्यो एउटा तोड्यो। अब त्यसलाई फेरि अहिले आएर तुरुन्तै आएर चाहिँ 2 वर्ष पुग्दै नपुग्दै पूर्णबहादुरको सारङ्गीले अब भोलि त त्यो जति थियो त्यसको डबलै पुग्ला कि जस्तो पनि छ होइन। त्यो भएको कारणले चाहिँ अब यो राम्रो चिज बनाएर चल्न सक्यो भने चाहिँ हिजो हामी चाहिँ इन्भेस्ट गर्नको लागि, जुन लगानी गर्नको लागि चाहिँ अलिकति हामीले चाहिँ खुम्चिनु पर्ने थियो। हामी यति लगानी गऱ्यौँ भनेदेखि यति आउन सक्छ, योभन्दा ठुलो मार्केट छैन हामीसित भन्ने थियो। तर अहिले चाहिँ पूर्णबहादुरको सारङ्गीले, हिजो छक्का पन्जाले, हिजो कबड्डी फोरले गर्दाखेरि चाहिँ ए राम्रो चिज बनाइयो भनेदेखि चाहिँ मार्केट छ है, जनताको मत जित्ने, हाम्रै माटो, हाम्रै भाषा, हाम्रै भेष, हाम्रै किसिमको चाहिँ एउटा चाहिँ जुन किसिमको हाम्रो चाहिँ कथा छ हाम्रो माटोको, त्यो माटोको कथा भन्न सक्यो भनेदेखि चाहिँ हाम्रै गाउँघरको कथा भन्न सक्यो र दर्शकहरूको मन जित्न सक्यो भने त्यहाँ कलाकार पनि खोज्दैनन्, डाइरेक्टर पनि खोज्दैनन्, निर्माता पनि खोज्दैनन्, ब्यानर पनि खोज्दैनन्, मान्छे एकदम चाहिँ बाढी आएर चाहिँ एकदम सुनामी आए जस्तो गरेर दर्शकहरू आउँछन् भन्ने कुरो चाहिँ त्यो प्रमाणित भएको छ। त्यो सम्पूर्ण चलचित्रकर्मी र यो भनौँ न नेपाल फिल्म इन्डस्ट्रीको लागि चाहिँ एकदम सुखद कुरा हो, राम्रो।
जस्तो यो कन्टेन्टमा तपाईँले काम गरिरहँदाखेरि, अनुबन्ध भइरहँदाखेरि यो चलचित्रले यो खालको हाइप लिएला भनेर तपाईँले चाहिँ सोच्नु भएको थियो एक किसिमले?
होइन, जुन किसिमबाट म त अब मेरो त उयो आँखा झिमिक्क कुनै के भन्छन् नि होइन, त्यस्तै म त एउटा सिन गर्नु भनेर गएको। मैले यता पुजार सार्कीमा एउटा राम्रै रोल दिनुभएको थियो दिनेश राउत डाइरेक्टर साहबले, अनि मैले त्यहाँ आफूले सकेको के कसो मैले राम्रो गर्न सकेँ सकिनँ के गरेँ त्यो दर्शकहरूले भन्ने कुरा हो। त्यसमा गरेपछि त्यसकै टिमले त्यही टिम चाहिँ त्यहीँ चाहिँ गएर चाहिँ मनोज जोशीजी चाहिँ जो चाहिँ प्रोडक्सन डिजाइनर हुनुहुन्थ्यो पुजार सार्कीको, उहाँले मलाई कल गर्नुभयो। कल गरेर दाइ के छ टाइम भन्नुभयो। म ठिकै छु, फुर्सदै छु भने दाइ अब खै कसरी भन्ने दाइलाई, जम्मा एउटा सिन छ पूर्णबहादुरको सारङ्गीमा, के टाइम निकाल्न सकिन्छ त दाइ भन्नुभयो। तर त्यो म त्यो भन्नुभन्दा अगाडि नै मैले नाम चाहिँ सुनिरहेको थिएँ, मिडियामा नामसाम आइरहेको थियो पूर्णबहादुर सारङ्गी, सुन्दाखेरि पनि अलिकति नाम कस्तो कस्तो र युनिक जस्तो पनि लाग्थ्यो।
अनि ल हुन्छ भने मैले यता होला भनेर, अनि पछि ल हुन्छ भनिसकेपछि उहाँले भन्नुभयो ओखलढुङ्गा आउनुपर्छ भनेर, ओखलढुङ्गा होइन। अब ल भनिसकेँ, एकछिनको लागि ओखलढुङ्गा त के जानु जस्तो पनि लाग्यो भने चाहिँ होइन, सबभन्दा ठुलो कुरो वचन हो। म त वचन, आफ्नो वचनप्रति प्रतिबद्ध हुने मान्छे, म ओखलढुङ्गा पुगेको पनि छैन। हिजो सिद्धिचरण श्रेष्ठको चाहिँ मेरो प्यारो ओखलढुङ्गा भन्ने त्यो गरेको, त्यहाँ गएपछि चाहिँ हामीले सुनेको कविताहरू होइन, त्यति एकदम लोकप्रिय कविता, कालजयी कविता, त्यहाँ पुगेर म चाहिँ त्यो ठाउँ पनि देख्न पाउँछु, आफ्नो देश पनि डुल्न पाउँछु र ठिकै छ, एउटा चाहिँ सानै भए पनि के भयो त, एउटा रोल गर्न पाउँछु भनेर उहाँ गएको। उहाँ गइसकेपछि 4-5 सिन रहेछ र त्यहाँ जुन किसिमबाट मेहनत गरिएको थियो, जुन किसिमबाट चाहिँ समय लिएर प्रोपर्टीदेखि कलाकारहरू देखेर जुन किसिमबाट चाहिँ टिमले काम गरिरहेको थियो नि, हो त्यसले केही एकदम भयङ्करै नगरे पनि केही न केही चाहिँ गर्छ भन्ने कुरो चाहिँ त्यति बेलादेखि नै थियो। तर अहिले जे भयो त्यो त कसैले पनि नसोचेको कुरा भयो, राम्रो भयो।
जस्तो पछिल्लो समय तपाईँ सिरियलहरूमा पनि पहिलेदेखि हुनुहुन्छ, जस्तो जुन खालको सिरियलमा धेरै अहिले बनिरहेका छन्, हास्य सिरियल पनि बनिरहेका छन्, त्यसैदेखि लिएर तपाईँको रुवाउने टाइपका सिरियलहरू पनि बनिरहेका छन्। यो जुन खालको कलाकारलाई चाहिँ एउटा छुट्टै खालको प्लेटफर्म आउँछ होइन, यो जुन युट्युबमा आएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ यो अहिलेको डिजिटल उसलाई चाहिँ?
होइन, यो राम्रो हो, किनभने हिजो मैले 2051 सालमा त्यतिखेर त्यहाँको चाहिँ जीएम तपनाथ शुक्ला हुँदाखेरि मैले ऐना भन्ने एउटा टाइटल राखेर मैले चाहिँ एउटा चाहिँ यो जुन चाहिँ सत्य घटनामा आधारित तथ्यकथा र सत्यकथा भन्ने एउटा पुस्तक निस्किन्थ्यो उतिखेर, तपाईँहरूलाई थाहा छ कि छैन? सत्यकथा भन्ने एउटा निस्किन्थ्यो, तथ्यकथा भन्ने एउटा निस्किन्थ्यो। उहाँहरूसित कोअर्डिनेसन गरेर अनिखेर त्यहाँबाट यो चाहिँ भइरहेका घटनाहरू के भइरहेका जुन चाहिँ घटनाहरू घटिरहेको हुन्छ नि, सत्यकथा र तथ्यकथामा जुन प्रकाशित हुन्थ्यो तिनीहरूलाई नै बेस मानेर म गर्छु भनेर मैले लिएर गएँ उहाँ टेलिभिजनमा। लिएर गइसकेपछि अब त्यहाँ के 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 भयो, पछि अब त्यहाँ फेरि मन्त्रीको चाहिँ सोर्स लाउनु पऱ्यो, त्यो पनि लगाइयो। अनि ल गर्ने भन्यो, भनिसकेपछि फेरि त्यो उहाँ मन्त्रीज्यू जानुभयो। मन्त्रीज्यू गइसकेपछि फेरि त्यहाँबाट के हो भने त्यो चाहिँ फेरि गरेर यतापट्टि चाहिँ हामीले चाहिँ अब यो मर्निङ ट्रान्समिसन चाहिँ इमेज च्यानललाई बेचेका छौँ। त्यसपछि यतापट्टि चाहिँ मनमोहन भट्टराईज्यू हुनुहुन्छ कि को हुनुहुन्छ, उहाँको चाहिँ यङ नेपाल टेलिभिजन भन्ने छ, त्यहाँ जानुहोस् उहाँहरूले गर्नुहुन्छ भनेर मलाई उता पठाइयो। अन्तिममा त्यो आएन, पछि त्यो मेरो त्यो पनि आएन। पछि एउटा अर्को एउटा राम्रो सोसल सिरियल गर्छु भनेर गएको थिएँ, पहिले पनि त्यो सोर्स लाएर गर्दा भयो, त्यो जहाँबाट सोर्स लगाएको त्यो उहाँ चाहिँ पदमुक्त भइसकेपछि त्यो चाहिँ रद्दीको टोकरीमा फालिएको छ है तपाईँको भन्ने मलाई टेलिभिजनबाट आयो होइन। अनि मैले टेलिभिजनमा उतिखेर चाहिँ नेपाल टेलिभिजनमा मैले एउटा चाहिँ आफ्नो देशको भाषा संस्कृति, आफ्नो देशको माटो, हाम्रो कथा लिएर जाँदा टेलिभिजनको कर्मचारीले मलाई के भन्नुभएको थियो भने, त्यहाँको वरिष्ठ कर्मचारीले कस्तो हो तपाईँको कथा, के हो, अलिकति मोडर्न टाइपको छ कि, अर्थात् तपाईँको चाहिँ गाउँमा चाहिँ अब काम गर्दा गर्दै उसलाई चाहिँ काम गर्नु मन लागेन, अनि गाउँमा चाहिँ हलोसलो फालेर सहरमा आएर स्ट्रगल गरेर नसकेपछि पुनै गाउँ गएको चाहिँ त्यो त्यही कथा छ कि क्या हो, त्यो हो नलिएर आउनुहोस् है त्यो कथा त, त्यो कथा ल्यायो भने त यहाँ हाम्रो त अब तपाईँको चाहिँ एक वर्षमा 50 लाख चाहिँ स्पोन्सरलाई खर्च गर्नुपर्छ, तपाईँले त्यो ल्याउनु भन्दै हुँदैन, तपाईँले आइरहेको छ नि कहीँ किसी रोज कसौटी जिन्दगी कि त्यो आउँथ्यो त्यतिखेर हो, त्यो जस्तो चाहिँ हाइफाई करोडका अरबका कुरा गरिदिनुहोस् न, एकदम हाइफाई गर्नुहोस् भन्नुभयो। नारायण शिव मेरो नेपाल टेलिभिजन मेरो राष्ट्रिय च्यानल भन्दा नि मैले त्यतिखेर, जबकि अरूले हाइफाई गरेर ऊ गर्दाखेरि आफ्नो देशको माटो, आफ्नो देशको कथा, हाम्रो आँगनको कथा, हाम्रो परिवारको कथा, हाम्रो कम्युनिटीको कथा त्यो ल्याउनुहोस् भन्नु पर्ने ठाउँ मैले चाहिँ आफ्नो चिज, आफ्नो व्यथा, आफ्नो कथा लैजाँदाखेरि पनि उता पारीतिरको चाहिँ ल्याउनुहोस् न भनेर कसौटी जिन्दगी के र कहीँ किसी रोजको चाहिँ गर्नु भन्नुभयो। भनेपछि त्यो बेलादेखि अलिकति नेपाल टेलिभिजनप्रति मेरो अलिकति झुकाव कम भयो। यो प्रसङ्ग मैले उठाउनुको कारण के हो, उतिखेर एउटा सिरियल हाल्नको लागि 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 10 वर्ष धाउनु पर्थ्यो, 3-4 जोर जुत्ता फाट्थ्यो। तर अहिले अब तपाईँको पोइन्टमा आएँ म, अहिले कसैले बनाएर एउटा युट्युब च्यानल खोल्यो भनेदेखि उसले आफूले जे देखाउन सक्छ, जे गर्छ त्यो चिज चाहिँ उसले आफैले गर्नु पऱ्यो, कहीँ जानु परेन, कसैलाई हजुर भन्नु परेन होइन। उसले आफ्नो च्यानल खोलेर मोनिटाइज गरेर त्यही किसिमको चाहिँ उसले बनाएर हाल्यो भनेदेखि न त्यो हाल्नलाई हजुर हजुर भन्नु पऱ्यो, न भोलि पेमेन्ट लिनलाई हजुर हजुर भन्नु पऱ्यो। मोबाइलमा ट्याङ्ग बज्छ, तपाईँको पेमेन्ट आयो भन्छ, कति आयो के आयो त्यो पनि ट्रान्सफर हुन्छ। भएपछि अहिले त एकदमै यो एकदमै राम्रो हो। यो हाम्रो बेलाको समय र अहिलेको बेलाको समयमा त अहिले आउने कलाकारहरू एकदमै भाग्यमानी। हामीले जे जति सङ्घर्ष गऱ्यौँ त्यो अहिले गर्नु पर्दैन।
जस्तो सर अब अन्तिम मेरो प्रश्न, जस्तो हजुर पनि कलाकार र हजुरले राज पनि कलाकार होइन, जस्तो आफ्नै छोरा यो कलाकारिता क्षेत्रमा होइन, अब उहाँ पढ्नु भएको पनि छ एउटा चाहिँ आफ्नो एजुकेसन पनि सकेर यो क्षेत्रमा लाग्नु भएको छ, यस क्षेत्रमा लाग्नु भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ यो कलाकारितामा आफूले कलाकारै पाउँदाखेरि छोरालाई?
सिए सकेको छ। यस्तो हो, कलाकारै पाउँदा भन्दाखेरि पनि मैले उसलाई 2.5 वर्षमा खेलाएको स्वास्थ्यको एडमा, त्यसपछि 4.5 वर्षकोमा लहर खेलाएको, त्यसपछि 7 वर्षमा कालखण्ड भन्ने एउटा सिरियलमा लहर खेलाएको। त्यही कालखण्डमा त्यो सिरियलमा लहर खेलाउँदा उसको अभिनय राम्रो देखेर सन्तानको माया भन्ने एउटा जुन फिल्म बनाउनु भएको थियो, अहिले त्यो बित्नुभयो उहाँ किशोर राणाज्यूको हो, त्यसमा त्यो मैले गरेको सिरियलको त्यो कालखण्डको त्यो एक्टिङ हेरेर उसलाई गराएको। त्यसपछि अरू 4-5वटा सिरियल गरिसकेपछि अनि उसलाई त्यो क्षेत्रमा मैले ल्याएँ। जब अनिखेर ऊ तितो सत्यमा गयो, तितो सत्य 10-12 वर्ष काम गरिसकेपछि त्यहाँ एउटा चाहिँ तितो सत्यको राज भन्ने किसिमको उसले पायो। भन्छ ऊ आउनुभन्दा पनि पहिलेदेखि ल्याइयो, ऊ आयो, उसले मेहनत गर्यो, यता पढ्दै पनि थियो, यता उसले चाहिँ अभिनय पनि गर्दै थियो। अरूले 9 दिनमा 12 दिनमा दिनुपर्ने चाहिँ इक्जाम उसले चाहिँ 3 दिनमा दिएर पनि ऊ फर्स्ट भएको थियो होइन। बिचमा जब ऊ 16-17 वर्ष जति भयो, त्यसपछि उसले 17-18 वर्ष भएपछि +2 सकिसकेपछि अब चाहिँ सबभन्दा ठुलो कुरो त एजुकेसन हो, एउटा डिग्री त चाहिन्छ होइन। यो कलाकारिता क्षेत्रलाईमा त पछि पनि त आउन सकिन्छ, पछि पनि कमब्याक गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ पहिला चाहिँ एउटा डिग्री लिने अनि गर्ने भनेर ऊ अनि उसको दाइले पनि सिए पढेको हो, अनि उसले पनि सिए पढ्न गयो। त्यसपछि आएर पनि फेरि उसले अब गरिरहेछ, प्रयास गरिरहेछ। ऊ एकदम बहुमुखी प्रतिभा छ, त्यो मैले भन्नु पर्दैन। उसको गीतहरू पनि आउँदैछन्, आइरहेको छ, डान्स पनि राम्रो गर्छ भन्ने कुरो चाहिँ दर्शन सलामले प्रमाणित गरिसकेको छ। एक्टिङ त पहिलेदेखि गरेर आएको हो होइन, त्यो सबै चिज गरिरहेछ। त्यो अब म जुन क्षेत्रमा आएँ ऊ यो क्षेत्रमा आउँदाखेरि खुसी लागेको छ। त्यसमा अर्को कुरा जोडी, म नि कलाकार थिएँ, ऊ पनि कलाकार थियो। त्यसमाथि बुहारी जो अहिले सीता चाहिँ एकदम सर्वाधिक हिट छ, उनी पनि कलाकार भएपछि एउटा घरमा चाहिँ भनौँ न सबै कलाकारै कलाकार छौँ हामी। अब सबैजना कलाकारै कलाकार भइसकेपछि सुटिङमा जाँदा के कति दुःख हुन्छ, के कस्तो हुन्छ भन्ने कुरो सब एकले अर्कालाई बुझ्ने पनि अर्को चाहिँ एउटा चाहिँ वातावरण भएको
जस्तो स्क्रिप्टको कुरा हेर्दाखेरि तपाईँलाई आउने स्क्रिप्ट या राजलाई आउने स्क्रिप्ट या सनिसाजीलाई आउने स्क्रिप्टमा वाद विवाद हुन्छ कि हुन्न, कि आफ्नै रोजाइले खेल्नुहुन्छ, यसमा नगरौँ भन्ने त्यस्तो भलाकुसारी हुन्छ नि तपाईँहरू बिचमा डिस्कसन?
होइन, त्यसमा हुँदैन। मैले हिजो पनि तँ सिए पढ भनेर छोरालाई भनेको होइन है, सिए पढ भनेर उसले भनेको होइन। भनेपछि सुनिसालाई के आउँछ, आइसकेपछि उसले आफ्नो उसलाई फ्रिडम हो, उसलाई दुईजना त अवश्य सरसल्लाह हुन्छ होला होइन, श्रीमान श्रीमती त सल्लाह हुन्छ होला। तर म कहाँ आइहालेर एक दुईचोटि सोधे हो, सोद्धाखेरि मैले चाहिँ होइन आफू खुसी गर, के तिमीलाई उचित लाग्छ, के उ गर्छौ, तिमी चाहिँ यो घरमा मेरो बुहारी भएर आए पनि तिमी मेरो छोरी समान हौ, तिमी मेरो छोरी हौ, के गर्दा उचित हुन्छ, के गर्दा राम्रो हुन्छ तिमीले बुझेको छौ, थिएटरबाट आएको हो होइन। उसले त अब गुरुकुलमा गएर चाहिँ सुनिल पोखरेल डाइरेक्टर साहबसित चाहिँ उसले चाहिँ अब 5 वर्ष चाहिँ थिएटर गरेर आएको हो नि त। हो त्यो भएको कारणले चाहिँ हामीले कसैले कसैलाई उ छैन, म मेरो खुसीले गर्ने हो, राजले आफ्नो खुसीले गर्ने हो। अब दुईजना सरसल्लाह हुन्छ होला, कहिले काहीँ सरसल्लाह हुन्छ, तर त्यसमा चाहिँ यही गर, यो नगर, ऊ गर भन्ने किसिमको त्यो बाधा अडचन हुँदैन। त्यो सबै तिनैजनालाई फ्रिडम छ, आफ्नो खुसी।
पक्कै पनि एउटा उदाहरणीय परिवार हुनुहुन्छ, कलाकारलाई सम्मान गर्ने र कलाकारको कुरा बुझ्ने परिवार हुनुहुन्छ र दर्शकहरूलाई नि फरक फरक जनाबाट फरक फरक टेस्ट दिइरहनु भएको छ, यसको लागि पनि धन्यवाद दिन चाहन्छौँ र यो समय दिनुभयो, धेरै धन्यवाद।
एकदम thank you. हस्, thank you. अब अहिले चाहिँ जो मेरो कलाकारहरू मेरो कलाकारितालाई मन पराउनुहुन्छ, जसले मलाई चाहिँ खोइ तपाईँ त हराउनु भयो भन्नुहुन्छ, अब अहिले म फेरि अब केही नगरेर अहिले चाहिँ मलाई फेरि गाह्रो छमा म इन भएको छु। गाह्रो छ भन्ने चाहिँ अब यो मङ्सिरको 17 गतेबाट सोमबार त्यो आउँछ। यदि तपाईँहरूलाई मेरो कलाकारिता राम्रो लाग्छ, तपाईँहरू मलाई हेर्न चाहनुहुन्छ भने गाह्रो छमा मलाई एउटा राम्रै क्यारेक्टरमा चाहिँ तपाईँले पाउनुहुनेछ। हस्, यो विकास बोर्डप्रति एकदम र यो चाहिँ सञ्चार मन्त्रालयपट्टि एकदम हृदयदेखि नै नमन भन्दै तपाईँहरूलाई पनि एकदम धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हजुर वरिष्ठ, हस्त नमस्ते।
Thank you so much.